Hello YouTube family, good morning सबैलाई। तपाईहरु कस्तो हुनुहुन्छ? I hope सबैजना सबै जाति नै हुनुहुन्छ होला सबैजना तपाईहरु। म पनि जाति नै छु, एकदम फिट एन्ड फाइन भने जस्तै सबैजना जाति नै छौँ हामी पनि, म पनि। त आज चाहिँ बिहानैदेखि भिडियो स्टार्ट गरिरहेको छु। लिपस्टिक लगाएको कस्तो भयो, स्टार्ट गरिरहेको छु। त आज यो पनि डेली भ्लग जस्तै हो। आज चाहिँ हामी तपाईहरुलाई के देखाउँछु भने नि, लोकल घरको कुखुरा काटेर आज सुप बनाएर खाँदैछौँ। मेरो हस्बेन्डले काट्नुहुन्छ, त काटेको अन्त सुपहरू बनाएकोहरू देखाउँछु आज तपाईँहरूलाई। ल हेर्दै गर्नुहोस् ल, म देखाउँछु है। ल एकछिनको लागि बाई बाई, देखाउँछु, हेर्दै गर्नुहोस्। यहाँनिर चाहिँ छ लसुन केलाउँदैछ बहिनीले, लसुन प्याजहरू सबै त्यो केलाउँदै गर्नुपर्छ। कुखुरा काट्ने मान्छे चाहिँ हाम्रो यहाँनिर छ। यो चाहिँ कुखुराको खोर हो। अब कुखुरा खोरमा गएको।
कता जाने तपाईँ?
आज म सबै देखाउँछु ल तपाईँहरूलाई, साथीहरूलाई, कुखुरा खोरबाट कुखुरा लगेको, काटेको चाहिँ देखाउँदिनँ म त, काटेकोमा त बस्दिनँ त।
कतिवटा छ हौ?
लगाएको नि त, हेर्नुहोस् त,
ए ला, अन्डा पारिरहेको छ त।
अन्डा पारेको होइन, अर्को होला हौ,
हँ,
अर्को छ होला, हेरौँ न,
एउटा मात्रै छ हौ।
एउटा मात्रै छ, पक्रिनुहोस् त कुन चाहिँ हो, हेर्छु म, चिन्छु, देखाउनु न।
अँ, अन्डा पनि छ।
अँ रहेछ, अन्डा पारेछ।
अन्डा के गर्ने
हा बन्द गरिदिनुहोस्, अन्डा निकाल्नु न अन्त। फर्स्ट पारेको होला आजदेखि अन्डा
यसले?
होला जस्तो लाग्यो नि त। हो रहेछ।
खानुको लागि त पाल्नु,
यो त काटी
खानुको लागि त पाल्नु, खानु पाल्नु, उसको लागि मार्नुको लागि पनि सोचिरहनु कहिले हो?
चुलामै बनाउनु भएको भए राम्रो हुन्थ्यो, यो कटेर पनि हौ, सुप पनि।
हँ, अँ, त्यसमा त हुन्छ नि बनाएर। अब यस्तो तितो चाहिँ बनाउँ न यसमा।
तितो आजै बनाउनु, अहिले बनाउनु
तितो कहिले खाने त? भोलि यसमा हालिदिन्छु ल।
कुनै त। ला प्वाक बिरी बिरी गर्नु चाहिन्थ्यो त,
त्यो बेरी गर्नु।
अन्डा पारेर बसिरहेको थियो होला मऱ्यो
ठिकै छ, खानुको लागि त पाल्नु। अब त्यो सोचिरह्यो नि त, अन्डा पार्नेवाला थियो यो थियो भने कहिले हो, नखाए पनि भयो।
हुन्छ नि त।
खाने के लिए पाल्ना है। यो पहिलाको त फ्याँक्नुपर्छ हौ है।
होला, नानीले पुरा मन पराउँछ नि त वाचिपा।
हँ, होइन हौ, यो पहिलाको त फ्याँक्नु पऱ्यो नि त भुत्ला। यो पहिलाको त फ्याँक्नु के, त्यहाँदेखि अर्को त राखौँ न।
डराउँदैछ अब, डराएपछि यसको त तिते नै राख्नु पऱ्यो नि, तिते राख्छ, सबलाई थाहै छ त अन्त। हाम्रो नेपाली जाति बेसी जस्तो झन् राईहरू नै खान्छ यो।
के तिते वाचिप्पा
तिते वाचिपा बनाएर। भाँडा हेर्नुहोस् है, ऊ सानोबाट सुँगुरलाई साथीहरू, सानो बच्चा सुँगुर छ, बच्चा सुँगुरलाई दाना चारो पकाउने भाँडा चाहिँ यस्तो कालो निष्पट भइरहेछ। किन मासु डढी त हाल्छ अन्त, टल्काएर पनि केही फाइदा छैन। यहाँ त जाँड पकाउँछ, पानी उमाल्छ नि त।
चुला पनि दामी छ
चुला त अन्त किशोर दाजुले अस्ति 300 रुपियाँ पो लिन्छ हो यसको, यो चुलाको दाम।
हो।
पहिला 200 रुपियाँ थियो कि आजकल 300 रुपियाँ लिन थालेको छ। पानी उमाल्ने भाँडा आगोमा त जे पनि त्यस्तै हो नि, मोसै हुन्छ नि जुन पनि। अन्त
भयो, अब स्टप गरेर यो सकिन आँटेको।
अब यो तिते निकाल्छ, तिते निकालेर वाचिपा अलग्गै, सुप अलग्गै।
लु यो तितोको भाँडा ल्याउ त, यो बच्चा उसको अलिस्नालाई मगाउनु।
कहाँबाट ल्याउनु? ऊ त थाहा। साथीहरू यहाँनिर कुखुराको तिते निकाल्दैछ। हामी चाहिँ तिते लगाएकै खान्छौँ, त्यसै ग्रेभी स्रेभी खाँदैनौँ नि त, सुप मात्रै खान्छौँ। मन पर्दैन मलाई त ग्रेभी त, सुप मात्रै मनपर्छ। मासु पनि त केहीको पनि खान्न, कुखुराको मात्रै सुप खान्छु। कुखुरा काटेर वाचिपा त हुनु पर्यो, तिते लगाएको सुप अलग्गै हो टेस्ट नि हौ।
काट्ने बिर्सेर बिर्सेछु उसले फेरि।
काट्ने छैन पर,
त्यस्तो ग्यास मुनि छ।
त्यो ल्याइनँ नि त मैले त, अलिस्ना पर बिजी भएर काम गर्दैछ नि त।
अलिस्नालाई कर त, जाऊ लिएर आऊ त्यसो।
हामी सुप बनाएर खान्छौँ सुपमा पनि हामी त सादा प्लेन खान्छौँ, खालि
उसलाई सफा भयो धुँदिनँ ल।
धुनु पर्दैन, धुन्यो भने टेस्ट जान्छ नि त। अन्त मैला खाएको भन्छ होला, तर होइन, हामी यसरी खान्छौँ, यसरी नै हो नि त टेस्ट, भुइँमा झार्नु हुँदैन नि त। धुको मासुको र नधुकोको टेस्ट मिल्दैन नि त। यो त अब घरको घरमा माथि माथि काटेको कहाँ धुनु नि हौ।
सफा भयो त दामी। यो त अहिले केलाउ के यसमा हालिदिन्छु हो। अहिले मजाले उयो गर्नु।
आगोमा बनाउँ ल सुप चाहिँ, भात पर बनाउँ।
ए के केहरू बसाइराख्नु पर्छ नि यहाँनिर, यो आलुहरू पो
पानी बसाइराख्नु, पानी त छैन रहेछ।
पानी कम्ती छ। प्याजहरू फ्राई गर्दै गर्नु नि त।
कहाँ हौ यो त काटिसकेको छैन, प्याज काट्दैछ भर्खर उसले।
म लिएर आउँछु खुकुरी।
ऊ यहाँ छ तिते निकालिरहेको छ, यहाँनिर छ मास कुखुराको डल्लै काटेको छैन, यहाँ तेल मसलाहरू यहीँ छ। यहाँ बट्टामै सादा खान्छौँ हामी त, मसला मरमसला ज्यादा खाँदिनँ, अदुवा लसुन लाउँछु बस हो, अलिकति गरम मसलाको लाउँछु सेन्टको लागि। अन्त बस मेथी लाउँछु हामी चाहिँ, मेथी पिसेर। तपाईँहरू चाहिँ कसरी खानुहुन्छ सुप बनाएर? म चाहिँ त्यसो गर्छु, खालि मेथी मात्रै। तर आफ्नो आफ्नो तरिका हुन्छ पकाउने बनाउने पनि, सुप खाने पनि। कतिले सबै मरमसला लगाएर सुप बनाउँछ, हामी चाहिँ सादा खान्छौँ। आज टाउको दुखेको जस्तो भइरहेछ मलाई त। बिरालो हेर्नु न, रमिता लगाएर हेर्छ यो दैलोबाट, माथिल्लो घरको बडाको बिरालो सधैँ यहीँ पाउँछ। यो दुइटा कम्ती छ, यहाँ मासुहरू खाइबस्छ नि त।
आइरहला मासु मिक्स गरिदिन्छ अहिले छेउछाउमा त आओस्।
उयो के अरे माथि बडाले चाहिँ मासु खाँदैन नि त, दुध मात्रै ल्याएर दिन्छ नि, त्यो भएर खालि सानैदेखि हाम्रोमा मात्रै आएको।
अर्चना त यो त होइन, त्यही हो।
अचानक त्यही हो सबभन्दा ठुलो। लु है, अब मासु कटिङ सुरु भयो, काट्नु हुँदैछ, धमाधम फोर्नु हुँदैछ। हाम्रो बहिनीले कस्तो मजाले फोर्छ पो त मासु, बनाउँछ, मार्ने मान्छे मात्रै हुनुपर्छ हो, मान्छे सबै बनाउँछ। हामी त मान्छे पर्खिँदा 2-3 महिना बितेर पनि कुखुरा बढेर पनि त्यहाँदेखि बेच्नुपर्छ खाने मान्छे। फेरि ठुलो ठुलो कुखुरा मन पर्दैन साथीहरू मलाई चाहिँ।
चारो पुरा खाएको थिएछ नि हौ।
अघि बिहान त चारो दिएर आमाले छोपे, ए अरूलाई छोडेको होला। पुरा बोसो रहेछ नि हौ, अन्डा फुट्ला नि।
यसको उयो हाल्ने ल्याऊ,
ओह बोल सानो बोलले त।
पुरा बसो रहेछ। त्यो देऊ त।
ऊ अन्डा झऱ्यो,
यो अन्डा त हामीले खानु हुँदैन, गरम अन्डा।
कसले खान्छ अन्त?
बुढो बाजेले
ए ए तेरिका पिस पिस गरेर
कुन चाहिँको फर्मास राखिदिने यसको?
काटेर राख्नुहोस् न बोलमा, अहिले बोलबाटै छुट्याएर राखिदिनु भयो त्यसलाई।
तिमीले बोलबाट छुट्याएर राखिदिनु। पिसेर हाल्दा
यहाँ चाहिँ छ हाम्रो मसला, मरमसला, अदुवा लसुन प्याज टमाटर। म चाहिँ यो हालेर खान्छु, तर म एउटा इस्कुस हालिदिन्छु ल हौ सुपमा, एक दुईवटा सानो एउटा।
ल तिमीलाई के गर्नु, फिलहाल हालिदिनु किन हालिदिनु?
मलाई म पखेटा खान्छु म त,
पटेको त मैले त कर्ची मर्चीमा पो राखेँ त।
सानोबाट पखेटा लगाइदिनु एउटा भइहाल्छ। ए जे पनि खान्छु म त, सुप भए भइहाल्छ मलाई। नहाल्छ पखेटा, ब्रेक गर्दै गर।
दुईजना पटेका हालिदिउँ न त।
आजको दिन चाहिँ यस्तो भइरहेको छ है साथीहरू, घाम पानी घाम पानी, घरि घाम लाग्दैछ घरि पानी पर्दैछ। यति स्यान्ड पाऱ्यो भने खाँदैन नि त गाई पनि।
फ्याँकिदिउँ यो त्यसो भने।
तर साथीहरू हाम्रो चाहिँ अर्को कान दुईपट्टि कान भएको चाहिँ तल घरमै छ, चुल्हामा पकाउने, त्यो कारण एकपट्टि कान छ एकपट्टि छैन यसको चाहिँ। अर्को कराई अरू छ यहाँ मात्रै यस्तो पकाएको नि। यस्तोमा एउटा साथीहरू एकपट्टि कान नभएको एकपट्टि भएको पनि पकायो भने चाहिँ एकदम स्वादिष्ट हुन्छ अरे। अरू के भन्नु,
हालिदिए
आलु पनि मैला पर्दैछ हौ, म गरौँ भनेको त। अरू के, मासु त जहिले पनि रातै तेलमा खाँदैन नि, तोरीको तेलमा। कति हाल्नु त्यसलाई बेसी पोसो निस्किन्छ होला नि, कम्ती तेल सुपमा पातला तेल बेसी खानु हुँदैन नि त, फ्याटी लिभर भयो भने भनेर भयो। हेर मासु
केमा?
वाचिपामा पनि
ए वासिङमा हालिदिनु? अँ त्यसो फ्याँक्न सजिलो हुन्छ।
यो चाहिँ वाचिपाको लागि काट्दैछौँ है, भरे बेलुका चाहिँ हामी वाचिपा खान्छौँ। आज चाहिँ खालि सुप र भात मात्रै खाउँला हौ, अरू केही नबनाउला।
ल
बटरको अचार खान्छ क्या, अमिलो अचार मिठो हुन्छ मासुसँग। म त पुरा
छेउमा लगाइदिइहाल्नु।
ग्रेभी त पातला पातला सुप बनाउँछु हौ म त। खेताला हुँदा म ढुक्क यहीँ पकाउँछु नि म, पर पकाउँदिनँ नि, यहीँ पकाउँछु। खेताला हुन्छ नि त्यति बेला यहीँ पकाउँछु। हामी तिनजना मात्रै छ भने पर पकाउँछु, नभए खेतालाको यहीँ बनाउँछु। उम्लिनु आँटे अब एकैचोटि सुप हालेको देखाएको नि त यहाँ हेर, कस्तो गरम भयो आगोले त। तितेर मेथी लाएर हेर क्या दामी देख्यो अलिसमा। कान फुस्केको कराईमा पकायो भने चाहिँ दामी हुन्छ, सुप पनि मिठो हुन्छ। आम उम्लेको हेर, कुखुराको मासुको सुप चाहिँ मलाई यस्तै मनपर्छ नि त पातलाई। आधी भएको पनि त्यसो त कहाँ अल्छी मान्छे एकदम आधी नै काट्नु अङ्कल भनौँ भन। अब खाना खानु आँटेको खै हेरौँ,
अघि पस्किसक्यो
सुप देखाइदिउँ। दामी भयो।
मेरोमा।
सुप काट्ने मान्छेले सुप धमाधम खाँदैछौ। अब म पनि खान्छु। अन्तमा सुपसँग खानापिना पनि खायौँ, पानी नि पर्न थाल्यो, सब सानासानी कामसाम पनि सक्यौँ, सबै कुरो गरिसक्यौँ। त अब चाहिँ सुपारी खाएर लाग्यो, अब चाहिँ आराम गर्छौँ, पानी पनि पर्यो। त यो भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु। मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब। भेटौँला अर्को भिडियोमा। बाई।